सुनिल थापाको निधन र कला क्षेत्रमा उनले दिएको योगदान। 1. घटना र विषयसँग सम्बन्धित समाचार। नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि सक्रिय रही विशिष्ट योगदान पुर्याएका वरिष्ठ अभिनेता सुनिल थापा, जसलाई दर्शकले विशेष गरी राते काइँला नामबाट चिन्ने गर्दथे, उनको निधनले नेपाली कला क्षेत्र शोकमग्न बनेको छ। 68 वर्षको उमेरमा भएको उनको मृत्युले नेपाली मात्र नभई भारतीय चलचित्र जगतमा समेत ठूलो क्षति पुगेको महसुस गरिएको छ। शनिबार बिहान छायाङ्कनका लागि तयार हुँदै गरेका उनी अचानक अस्वस्थ भएपछि थापाथली स्थित नर्विक अस्पताल लगिएको र त्यही उनको निधन भएको खबर बाहिरिएको हो। कलाकार विल्सन विक्रम राई लगायत उनका सहकर्मी तथा प्रशंसकहरू यो खबरले स्तब्ध बनेका थिए। 4 दशकभन्दा बढी समय अभिनय, मोडेलिङ, खेलकुद र पत्रकारितामा सक्रिय रहँदै उनले नेपाली सिनेमामा विशिष्ट पहिचान बनाएका थिए। नेपाली फिल्म चिनोमा उनले निर्वाह गरेको राते काइला पात्र आज पनि दर्शकको स्मृतिमा जीवित छ। उनले खलनायक पात्रलाई मात्र होइन, मार्गदर्शक, सामाजिक र ऐतिहासिक भूमिकामा पनि उत्कृष्ट अभिनय प्रस्तुत गरे। बलिउड चलचित्र मेरी कममा कोचको भूमिकाले उनलाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनायो। 138 भन्दा बढी नेपाली फिल्ममा अभिनय गरेका थापा भर्सटाइल कलाकारका रूपमा परिचित थिए। उनको निधनसँगै नेपाली सिनेमा इतिहासको एउटा महत्त्वपूर्ण अध्याय बन्द भएको अनुभूति गरिएको छ, जसले कला क्षेत्रमा अपूरणीय रिक्तता सृजना गरेको छ। 2. घटना र विषय हुने कारण। सुनिल थापाको निधनको मुख्य कारण स्वास्थ्य सम्बन्धी जटिलता र उमेरसँग सम्बन्धित प्राकृतिक अवस्था मानिन्छ। लामो समयदेखि निरन्तर चलचित्र क्षेत्रमा सक्रिय रहँदा शारीरिक तथा मानसिक थकान, अनियमित दिनचर्या र कार्यको दबावले पनि स्वास्थ्यमा असर पार्न सक्छ। कलाकारको जीवन बाहिरबाट आकर्षक देखिए पनि भित्र धेरै चुनौती र तनावहरू लुकेका हुन्छन्। निरन्तर छायाङ्कन, यात्रा, अनियमित खानपान, पर्याप्त आरामको अभाव तथा उमेरसँगै शरीरको प्रतिरोधात्मक क्षमतामा आउने कमीले विभिन्न रोगको जोखिम बढाउँछ। यसका साथै कला क्षेत्र प्रतिस्पर्धा, समयमै काम सम्पन्न गर्नुपर्ने दबाव र लोकप्रियता जोगाइराख्ने चिन्ताले पनि मानसिक तनाव निम्त्याउँछ। यस्ता तत्त्वहरूले दीर्घकालीन रूपमा स्वास्थ्य कमजोर बनाउन सक्छन्। सुनिल थापा जस्ता कलाकारहरू आफ्नो पेसाप्रति अत्यन्त समर्पित रहने भएकाले धेरै पटक व्यक्तिगत स्वास्थ्यभन्दा कामलाई प्राथमिकता दिन्छन्। यही प्रवृत्तिले स्वास्थ्य परीक्षण र विश्रामलाई पछाडि पार्ने सम्भावना रहन्छ। उमेर बढ्दै जाँदा नियमित स्वास्थ्य जाँच, सन्तुलित जीवनशैली र पर्याप्त आराम अत्यावश्यक हुन्छ। तर व्यस्त पेसागत जीवनका कारण यस्ता कुरामा ध्यान नपुग्न सक्छ। त्यसैले उनको निधनलाई केवल व्यक्तिगत घटना मात्र नभई कलाकार जीवनशैलीसँग जोडिएको वास्तविकताको सङ्केतका रूपमा पनि हेर्न सकिन्छ। 3. घटना र विषयबाट सिक्नुपर्ने शिक्षा। यस घटनाबाट सबैभन्दा ठूलो शिक्षा भनेको स्वास्थ्य नै जीवनको आधार हो भन्ने कुरा हो। प्रसिद्धि, सफलता र व्यस्तता जति नै भए पनि शारीरिक तथा मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनु अनिवार्य हुन्छ। कलाकार मात्र होइन, हरेक पेसाका मानिसले नियमित स्वास्थ्य परीक्षण, सन्तुलित आहार, पर्याप्त निद्रा र तनाव व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। अर्को शिक्षा भनेको प्रतिभा र मेहनतले मानिसलाई अमर बनाउने शक्ति राख्दछ भन्ने हो। सुनिल थापाले आफ्नो अभिनय, समर्पण र अनुशासनले नेपाली सिनेमा इतिहासमा स्थायी छाप छोडेका छन्। यसले भावी पुस्तालाई कला क्षेत्रमा लगनशीलता, निरन्तर अभ्यास र मौलिकता कायम राख्न प्रेरणा दिन्छ। साथै खलनायक पात्रलाई समेत सम्मान र गहिराईका साथ प्रस्तुत गर्न सकिन्छ भन्ने उनको शैलीले पेसाप्रतिको इमान्दारीको महत्त्व देखाउँछ। समाजका लागि पनि यो घटना एउटा सम्झना हो। हामीले जीवित व्यक्तिको योगदानको सम्मान समयमै गर्नुपर्छ। कलाकारप्रति प्रेम, कदर र समर्थन उनी जीवित रहँदासम्म व्यक्त गर्न सके त्यसको अर्थ अझ गहिरो हुन्छ। अन्तत जीवन अस्थायी भए पनि कर्म र सृजनशीलता दीर्घकालीन हुन्छ भन्ने सन्देश यस घटनाले स्पष्ट रूपमा दिएको छ।